हेलो मित्रहरू, तपाईहरुलाई स्वागत छ लर्न विथ मित्र युट्युब च्यानलमा। फेरि पनि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। तपाईहरुले खोजेको भिडियो, तपाईहरुले कमेन्ट गरेको भिडियो है, तपाईहरुकै माया र तपाईहरुकै कमेन्टको कारणले गर्दाखेरि चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। तर यो भिडियो के छ त भन्दाखेरि चाहिँ तपाईहरुको सर्कलको बारेमा छ है। It is very most important in class 10 हैन। यो क्लास 10 को एकदमै धेरै फेभरेट र धेरै एकदमै के त दिमाग खराब गर्ने र धेरै तपाईको के त भन्दाखेरि चाहिँ सजिलो पनि च्याप्टर हो है। सोच्नेलाई एकदम सजिलो छ, नसोच्नेलाई एकदम गाह्रो छ। एकदमै धेरै फेमस च्याप्टर हो क्लास 10 को है। अब यसमा मैले तपाईहरुलाई के त भन्दाखेरि चाहिँ आज मैले तपाईहरुलाई एउटा यो फर्स्ट भिडियो भएको भएर मैले तपाईहरुलाई के हो चाहिँ यो यसमा चाहिँ मैले तपाईहरुलाई चाहिँ बेसिक मात्रै दिन खोजिरहेको छु है। यसमा तपाईहरुले सर्कल पढ्नुभन्दा पहिला तपाईहरुले सर्कलको बेसिकै पढ्नु भएन भने I think तपाईहरुले बुझ्न सक्नुहुन्न। पछि गएर तपाईहरुको चाहिँ के त यो कहाँबाट आयो, त्यो कहाँबाट आयो, यो किन भयो, के भयो भन्ने कुरा तपाईहरुको माइन्डमा चाहिँ के हुन सक्छ त आउन सक्छ। त्यसैले हामीले चाहिँ सर्कलको चाहिँ के त थ्योरमहरू पढ्नुभन्दा पहिला, सर्कलको चाहिँ प्रब्लम्सहरू सल्भ गर्नुभन्दा पहिला हामीलाई चाहिने कुरा के हो त भन्दाखेरि चाहिँ बेसिक कुराहरू। त्यो बेसिक हामीले यो भिडियोबाट तपाईहरुलाई चाहिँ सकेसम्म मैले चाहिँ के त वान सर्टमा तपाईहरुको के त भन्दाखेरि चाहिँ साइक्लिक के त उसको चाहिँ सर्कलको चाहिँ मैले क्वाड्रिलेटरलको चाहिँ मैले लिएको छैन हैन। त्योभन्दा बाहेकको चाहिँ जुन छ हाम्रो रिफ्लेक्स एङ्गल के त इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसन चाहिँ मैले पार्ट 1 मैले तपाईहरुलाई चाहिँ लिएर आइसकेको छु। यहाँ मैले लगभग सबै कुराहरू तपाईहरुलाई चाहिँ कभर गर्न खोज्दैछु। तपाईहरुले चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। ल अब यसमा के छ भन्दाखेरि तपाईहरुको चाहिँ अब यो हाम्रो कन्सेप्टको कुराहरू भयो हैन। 4 मार्क्स तपाईहरुको स्योर आउँछ एक्जाममा है, 4 मार्क्स स्योर आउँछ। यहाँ तपाईहरुले कन्सेप्ट तपाईहरुको चाहिँ भएन भने तपाईहरुको गाह्रो हुन्छ सर्कल। त्यसैले मैले के त तपाईहरुको लागि चाहिँ छुट्टै एउटा बेसिक कन्सेप्टको एउटा भिडियो लिएर आइसकेको छु है। अब यहाँ तपाईहरुको चाहिँ कन्सेप्टहरू के के छन् त भन्ने कुरा भयो। अब यो कोर्समा तपाईहरुको के हो भन्दाखेरि चाहिँ कोर्सको चाहिँ यो आउटलाइन हो है। यो कोर्सको चाहिँ आउटलाइन हो। के हो त भन्दाखेरि चाहिँ तपाईहरुले गर्नुपर्ने कुरा के के हो त हैन। कहीँ त कतै तपाईँ चाहिँ यो आउटलाइन भन्दा धेरै त गरिराख्नु भएको छैन हैन। त्यसले गर्दा तपाईँलाई गाह्रो त भइरहेको छैन हैन। तपाईँलाई मलाई के फिल हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ कुनै बेला कुनै बेला के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सिलेबस हाम्रो पढ्नुपर्ने कमै हुन्छ, तर हामीले चाहिँ के त त्यो जानी नजानी हामीले के गरिदिन्छौँ भन्दा चाहिँ पढ्नुपर्ने भन्दा धेरै पढिदिन्छौँ। अनि त्यसपछि स्ट्रेस लिन्छौँ। स्ट्रेस लिएपछि के हुन्छ त हामीलाई गाह्रो फिल हुन्छ। गाह्रो फिल भइसकेपछि अनि त्यसपछि हामीले ल यो च्याप्टर त गाह्रो छ भनिदिन्छौँ। अनि त्यसपछि त्यसलाई चाहिँ के त छोडेर त्यसपछि अर्को चाहिँ के चाहिँ जान्छौँ। अनि त्यसपछि जहिले पनि त्यसलाई के भन्छौँ त गाह्रो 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 भन्छौँ। अनि त्यसपछि हामीले त्यो च्याप्टरतिर फर्केर हेर्दैनौँ। तर त्यस्तो नगर्नुहोस्, किन भन्दाखेरि चाहिँ सबभन्दा पहिला हामीले कोर्सको आउटलाइन पढौँ, कति पढ्नुपर्ने हो हामीले हैन, त्यो तपाईँहरूलाई थाहा हुनु पर्यो। त्यो थाहा भइसकेभन्दा पछाडि तपाईँहरूलाई के त इजिली तपाईँहरूले चाहिँ ए यति मात्र त रहेछ नि पढ्नुपर्ने, हामीले यति धेरै किन पढ्नु पर्यो हैन, हामीलाई त यति भयो हामीलाई इनफ हुन्छ हैन, त्यो नचाहिने कुराहरू पढेर त भएन हैन। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ कोर्सको आउटलाइन पनि तपाईँहरूले जान्नु जरुरी छ। त्यसैले अब यो आउटलाइनमा के के छ त भन्ने कुरा भयो। यहाँ तपाईँहरूले चाहिँ के त if the arc of circle subtend equal angles at the center, the arc are equals and its converge है। If two chords of a circle are equal, the arcs cut by them including its converge are also equal. Concept भन्नु यहाँ यसमा गर्दा के चाहिन्छ, कन्सेप्ट मात्रै चाहियो। त्यसै the angle at the center of circle is double of an at the circumference is standing on the arc. तपाईँको के त सेम आर्कमा बनेको एङ्गल र सेन्ट्रल एङ्गल चाहिँ के हुन्छ त, सेम आर्कमा बनेको इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गल के हुन्छ त, सेन्ट्रल एङ्गल चाहिँ इन्स्क्राइब एङ्गलको डबल हुन्छ भन्नु खोजेको हो। यसको कुरा चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ टपिक्सहरू चाहिँ मैले तलपट्टि सर ल्याइदिन्छु, यो चाहिँ आउटलाइन मात्रै भयो। The angle of a semi circle is a right angle होइन, यो पनि के त थ्योरिटिकल प्रुफ मात्रै चाहियो। The angles of the same segment are equal, यो पनि थ्योरिटिकल प्रुफ मात्रै चाहियो। अनि the opposite angles of a cyclic quadrilaterals are supplementary, यो पनि के त थ्योरिटिकल प्रुफ चाहियो। अब हामीले गर्ने भनेको चाहिँ अहिले फर्स्टमा चाहिँ हामी चाहिँ के सक्छौँ भन्दाखेरि चाहिँ 1, 2, 3, 4 र 5 चाहिँ हामीले यो भिडियोमा सक्छौँ। अनि 5 मा जुन यो साइक्लिक क्वाड्रिलेटरलको चाहिँ कुरा छ, यो साइक्लिक क्वाड्रिलेटरको लागि चाहिँ छुट्टै भिडियो बनाउँछु मैले तपाईँहरूलाई, किन भन्दाखेरि यसले अलिकति बढी कभर गर्छ, टाइम अलिकति कन्ज्युम गर्छ, त्यसैले है। ल यो चाहिँ भयो के त कोर्स कन्टेन्टको कुरा अथवा कोर्स आउटलाइनको कुराहरू भयो। अब थिङ्स टु बी रिमेम्बर, अब तपाईँलाई मैले अघि भनेको थिएँ नि बेसिक कुरा चाहिने के हो त भन्ने चाहिँ है। ल हेर्नुहोस् तपाईँलाई के के चाहिन्छ, तपाईँले के के सम्झिनुपर्छ सर्कल सल्भ गर्दै गर्दा तपाईँहरूलाई चाहिँ के त तपाईँको माइन्डमा के के हुनुपर्छ त हैन। खाली भयो भने त भएन, रेडियस भने पनि के हो थाहा छैन हैन, अनि त्यसपछि सेगमेन्ट भने के हो थाहा छैन हैन, अनि सेमी सर्कल अथवा चाहिँ त्यो बेसिक कुराहरू पनि थाहा भएन भने त गाह्रो हुन्छ। त्यसैले तपाईँहरूलाई चाहिँ के त भन्दाखेरि चाहिँ यो कुराहरू चाहिँ तपाईँले चाहिँ माइन्डमा राख्नुपर्ने हुन्छ। सर्कल पढ्नुभन्दा पहिला यो तपाईँले अनिवार्य कम्पलसरी पढ्नुपर्ने टपिक छ है। ल अब हेर्नुहोस् रेडियस, सबभन्दा पहिला के त रेडियस। रेडियस भनेको के हो?
अब यहाँ radius of a circle is straight line joining any point on the circumference to the center. In figure, OP is a radius. Similarly, OA and OB also radii of the circle. ध्यान दिएर सुन्नु है। सर्कल जस्तो यो तपाईँहरूको यो एउटा सर्कल हो भने यहाँ तपाईँको के छ त? ओबी भन्ने एउटा पोइन्ट छ, लाइन छ, होइन? यहाँदेखि यहाँसम्म के हो त? रेडियस हो। रेडियस भनेको सेन्टर लाइनदेखि तपाईँको के त सर्कमफरेन्ससम्म टच भएको हाफ लाइनलाई चाहिँ हामीले के भन्छौँ त? रेडियस भन्छौँ है। फुल लाइनलाई चाहिँ रेडियस भन्दैनौँ, हाफलाई चाहिँ हामीले के भन्छौँ त? रेडियस भन्छौँ है। अब यसको कुरा गर्ने हो भने, यो सर्कलको कुरा गर्ने हो भने यहाँ तिनवटा रेडियस छन्। एउटा एओ रेडियस छ, अर्को ओबी रेडियस छ, अनि अर्को ओपी भन्ने तिनवटा रेडियस छ है। के छन् त? तिनवटा रेडियस छन्। अब त्यसपछि अर्को भयो के त? अर्को भनेको हाम्रो के हो? डायमिटर। डायमिटर भनेको के हो? अब तपाईँहरूले यति बुझ्नुहोस् कि डायमिटर भनेको रेडियसको टु टाइम्स है। रेडियसको दाइ के हो त? डायमिटर हो। किन भन्दाखेरि चाहिँ रेडियसलाई हामीले टु टाइम्स मल्टिप्लाई गर्यो भने डायमिटर आउँछ। तर डायमिटर भनेको के हो त? एउटा कर्ड हो। ध्यान दिएर सुन्नुहोस्, डायमिटर भनेको के हो त? कर्ड हो। तर त्यस्तो कर्ड जसले के गर्छ त? सेन्टर पोइन्टलाई छोडेर जान्छ, छोडेर जान्छ र अर्को के त एउटा सर्कमफरेन्सको एउटा पोइन्टबाट अर्को पोइन्टमा पुग्छ। तर कहाँबाट जान्छ त भन्दाखेरि त्यो त के त सेन्टर पोइन्टलाई चाहिँ टच गरेर जान्छ है। सेन्टर पोइन्टलाई टच गरेर जाने के त कर्ड नै के हो त? डायमिटर हो। र तपाईँलाई अर्को कुरा के पनि थाहा होला भन्दाखेरि चाहिँ diameter is the longest chord of the circle, होइन? त्यो के त सर्कलको सबैभन्दा लङ्गेस्ट कर्ड भनेकै डायमिटर हो। र डायमिटर जहिले पनि के गर्छ त? के त सेन्टर पोइन्टलाई टच गरेरै जान्छ। यदि तपाईँको चाहिँ यो मान्नुहोस्, यो अर्को डायमिटर हो, यसलाई चाहिँ हामीले भन्न डायमिटर भन्न मिल्दैन। किन भन्न मिल्दैन भन्दाखेरि चाहिँ यसले हाम्रो के गरेन त? सेन्टर पोइन्ट नै टच गरेन। सेन्टर पोइन्ट टच नगरेपछि चाहिँ यो हाम्रो के भएन त? डायमिटर भएन। र डायमिटर र रेडियसको रिलेसन तपाईँले कुरा गर्ने हो भने diameter is two times radius, but radius is one half times of diameter. डायमिटरको आधा चाहिँ रेडियस हुन्छ। रेडियस के त डायमिटर के त रेडियसको टु टाइम्स चाहिँ के हुन्छ? डायमिटर हुन्छ। त्यसपछि अब यहाँ हेर्नु है, the diameter is double of the radius मैले भनिसकेँ। अब यसपछि कर्डको कुरा मैले अघि पनि भनेको छु। कर्ड भनेको के भन्दाखेरि चाहिँ के त एउटा कर्ड भनेको स्ट्रेट लाइन हो। A chord is straight line which joins any two points on circumference. सर्कमफरेन्सको दुईटा पोइन्टलाई चाहिँ के त सर्कमफरेन्स भनेको पहिला बुझ्नु। सर्कमफरेन्स भनेको के त आउटर लाइन हो। यो सर्कलको आउटर लाइनलाई के भन्छ त? सर्कमफरेन्स भन्छ, होइन? सर्कमफरेन्सको तपाईँहरूको बाहिरको यो लाइनलाई चाहिँ के त जोइन गर्ने दुईटा पोइन्टलाई चाहिँ के भन्छ? दुईटा पोइन्टलाई चाहिँ जोइन गर्नको लागि तानिएको एउटा स्ट्रेट लाइनलाई के भन्छ त भन्दाखेरि तपाईँको चाहिँ के भन्छ? कर्ड भन्छ। जस्तो अब यहाँ तपाईँहरूको यस्तो लाइन आयो भने के भन्छ? कर्ड भएन, होइन? कर्ड हुनुको लागि चाहिँ के चाहियो त? यी यस्तो पिक्यू छ नि, लाइन पिक्यू छ नि, पिक्यू जस्तो के हुनु पर्यो त? स्ट्रेट लाइन, आरएस जस्तो के त स्ट्रेट लाइन हुनु पर्यो। कर्ड तपाईँहरूको सेन्टर पोइन्टलाई छोएर पनि जान सक्छ, नछोएर पनि जान सक्छ। Diameter of circle is also chord passing through the center. Diameter पनि के हो त तपाईँहरूको के हो त? कर्ड हो। मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, diameter is a chord, होइन? डायमिटर पनि के हो त? कर्ड हो। तर जसलाई कहाँबाट छोएर जान्छ त्यो सेन्टर पोइन्टलाई छोएर जान्छ। सेन्टर पोइन्टलाई नछुन्जेलसम्म त्यो के हुँदैन? डायमिटर हुँदैन। त्यति बेलासम्म त्यो के हुन्छ? कर्ड नै हुन्छ। त्यसपछि अर्को छ आर्क। आर्क भन्नु के त भन्दाखेरि चाहिँ a part of the circumference or piece of the circumference is called an arc of the circle. भनेको मतलब तपाईँको त्यो सर्कलको त्यो सर्कमफरेन्सको पार्टलाई के भन्छ त? आर्क भन्छ। जस्तो यहाँ तपाईँको पीदेखि आरसम्म छ नि, यो पीदेखि क्यूसम्म छ नि, यो भनेको तपाईँको के हो त? आर्क हो। यो आरदेखि एससम्मको यो पनि के हो? आर्क हो। क्यूदेखि एससम्मको के हो? यो पनि आर्क हो। यो पनि के हो? आर्क हो। पिस अफ के त सर्कमफरेन्स अफ the circle. सर्कलको सर्कमफरेन्सको पिसलाई के भन्छ त तपाईँको आर्क भनेर भन्छ। त्यसपछि यहाँ these arc can be written, जस्तो यहाँ हेर्नु चाहिँ in figure the piece of PR, QS, PQ, RS of the circumference of arc, होइन? यिनीहरूलाई लेख्ने बेला कसरी लेखिन्छ त हेर्नु है। पिआर भन्दा माथि हामी जस्तो आर्क लेख्ने बेला चाहिँ हामीले यसरी चाहिँ के गर्छ त भन्दा माथिबाट टोपी लगाइदिन्छ है। टोपी लगायो भने बल्ल चाहिँ आर्क हुन्छ, नभए चाहिँ आर्क हुँदैन। पिआर भयो, क्युएस भयो, पिक्यू भयो, आरएस भयो, यिनीहरू भनेको के हो त? आर्कहरू भयो त्यो सर्कलको। अनि त्यसपछि अब अर्को छ हाम्रो पोइन्ट नम्बर 5मा हेर्नु, relation between chord and perpendicular. Chord र पर्पेन्डिकुलरको रिलेसन के हुन्छ त? यो पनि तपाईँहरूले बुझ्नु जरुरी छ। किन भन्दाखेरि चाहिँ पछि तपाईँहरूको के आउँछ त? थ्योरिटिकल प्रुफ्सहरू आउँछन्, होइन? त्यसपछि तपाईँहरूको चाहिँ के त एक्सपेरिमेन्टल प्रुफ्सहरू आउँछन्। अनि त्यही भएर चाहिँ थ्योरमहरू युजमा यो थ्योरमहरूमा पनि यो युज हुनुभएको भएर तपाईँहरूले यसो पनि बुझ्न जरुरी छ। रिलेसन बिट्विन कर्ड एन्ड पर्पेन्डिकुलरमा in a circle the line joining the center and the mid point of chord is perpendicular to the chord. In figure, if O is the center and AM is equal to BM. ध्यान दिएर सुन्नु है। AM is equal पर्पेन्डिकुलरले के गर्छ त? त्यो कर्डलाई ठ्याक्क हाफ गर्छ है। के गर्छ? त्यो कर्डलाई ठ्याक्क हाफ गर्छ। AM is equal to BM हुन्छ। Then OM perpendicular AB. OM भन्ने यो चाहिँ छ नि, यो ओदेखि एमसम्मको लाइन जुन छ नि, यो चाहिँ के छ त? एबी भन्ने लाइनमा पर्पेन्डिकुलर छ भने एदेखि एमसम्मको डिस्टेन्स र एमदेखि बीसम्मको डिस्टेन्स के हुन्छ? जहिले पनि इक्वल हुन्छ है। The perpendicular drawn from the center of one chord bisect the chord. If OM perpendicular AB, then AM is equal to BM। मैले अघि पनि भने, के गर्छ? त्यो कर्डलाई ठ्याक्क बाइसेक्ट गर्ने काम गर्छ क्या। पर्पेन्डिकुलरले के गर्छ तपाईँको, त्यसलाई चाहिँ के गर्छ? कर्डलाई बाइसेक्ट गर्ने काम गर्छ। र बाँकी के त, बाइसेक्ट गरिसकेपछि त अब तपाईँहरूलाई थाहा छ, दुईटा पार्ट के हुन्छ? इक्वल हुन्छ है। त्यसपछि अर्को भनेको तपाईँहरूको पोइन्ट नम्बर 6मा हेर्नुहोस्। पोइन्ट नम्बर 6मा के भन्छ भन्दाखेरि तपाईँहरूको relation between the chords and distance। Chords र डिस्टेन्सको के त रिलेसन के के छ त है। इन अ सर्कल, यो सर्कल है, equal chords are equidistant from the center। Equal कर्ड्सहरू चाहिँ के हुन्छ त? Equidistance from the circle, ठ्याक्क के त बराबर डिस्टेन्समा के त हुन्छ। If AB equal to CD, यदि तपाईँको यो एबी र सिडी इक्वल छ भने, एबी र सिडी इक्वल छ भने then OX equal to के हुन्छ त? ओवाई। यो ओदेखि एक्ससम्मको डिस्टेन्स र ओदेखि वाइसम्मको डिस्टेन्स के हुन्छ? सेम हुन्छ है। Chords which are equidistant from the center are equal. In the figure, OX is equal to OY। सेन्टरबाट तपाईँको के त भन्दाखेरि चाहिँ इक्विडिस्टेन्स, ठ्याक्क चाहिँ इक्वल इक्विडिस्टेन्समा छन् भने त्यसको के त कर्ड के हुन्छ? इक्वल हुन्छ। जहिले पनि के हुन्छ? इक्वल हुन्छ। जस्तो यो ओएक्स र ओवाई चाहिँ तपाईँको इक्वल छ भने तपाईँको ए र एबी र सिडी पनि के हुन्छ? जहिले पनि तपाईँको के हुन्छ? इक्वल हुन्छ। अनि त्यसपछि अर्को भनेको तपाईँको relation number 7, relation between chords and corresponding arcs। Chords र त्यो कर्ड्सले चाहिँ बनेको, त्यसमा बनेको करस्पोन्डिङ आर्क्सहरू चाहिँ के त रिलेसन के हुन्छ? जस्तो यहाँ नै यो सिडी भन्ने एउटा कर्ड्स हो। यो सिडीको के त करस्पोन्डमा बनेको आर्क के हो त? आर्क सिडी छ होइन। सिडी भन्ने एउटा कर्ड, सिडीको माथिपट्टि तपाईँले टोपी लगाइदियो भने के भन्छ तपाईँको यो तपाईँको के हुन्छ त? आर्क बन्छ होइन। त्यसैले अब यहाँ नै अब त्यसपछि the corresponding arc of equal chords are equal। के त करस्पोन्डिङ आर्क चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ इक्वल कर्डले बनेको चाहिँ आर्कहरू छ भने त्यसको के हुन्छ त? त्यो दुइटैको आर्क चाहिँ के हुन्छ त? इक्वल हुन्छ, करस्पोन्डिङ कर्डले बनेको छ भने। जस्तो हेर्ने, एबी इक्वल टु सिडी, जस्तो एबी इक्वल टु सिडी, यो ए र बी, एबी भन्ने एउटा कर्ड र सिडी भन्ने अर्को कर्ड इक्वल छन् भने तपाईँको यो सिडी भन्ने आर्क र एबी भन्ने आर्क चाहिँ के त जहिले पनि के हुन्छन्? इक्वल हुन्छन्। अनि त्यसपछि अब आयो अर्को सेन्ट्रल एङ्गल। सेन्ट्रल एङ्गल भनेको के हो त? सेन्ट्रल एङ्गल भनेको दुईटा रेडियसले बनेको सेन्ट्रल पोइन्टलाई छोएर बनेको एङ्गललाई के भन्छ? सेन्ट्रल एङ्गल भन्छ। The angle formed by two radii at the center of circle is called central angle. In the figure, angle AOB is a central angle। यहाँ चाहिँ यो के हो तपाईँको? एओबी चाहिँ के हो? सेन्ट्रल एङ्गल हो है। दुईटा रेडियसले सेन्ट्रल पोइन्टलाई छोएर बनेको एङ्गललाई भन्छ, सेन्टरमा बनेको एङ्गललाई भन्छ सेन्ट्रल एङ्गल। यो फिगरमा तपाईँहरूले हेर्ने हो भने angle AOB is the central angle। त्यसपछि अर्को छ एङ्गल एट the circumference. सर्कमफ्रेन्समा बनेको एङ्गल चाहिँ के हो त? त्यसको नाम के हो है? कस्तो हुन्छ के त सर्कमफ्रेन्समा बनेको एङ्गल, त्यसको कुरा गरौँ। The angle formed by two chords at a point of circumference of a circle is called angle at the circumference or inscribed angle। ध्यान दिएर सुन्नु है। के त भन्दाखेरि तपाईँको एसी भन्ने पनि एउटा के हो? एसी भन्ने पनि कर्ड हो, बिसी भन्ने पनि कर्ड हो। तर त्यो दुईटा कर्ड के भयो त, कहाँ मिल्यो त भन्दाखेरि चाहिँ सर्कमफ्रेन्समा मिल्यो। सर्कमफ्रेन्समा मिलिसकेपछि त्यहाँ एउटा के बन्यो? एङ्गल बन्यो। एङ्गल के बन्यो त? एङ्गल एओबी बन्यो, हो कि होइन? हो, यो एओबी भन्ने एङ्गल चाहिँ के त सर्कमफ्रेन्समा बनेको एउटा एङ्गल हो, जसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ इन्सक्राइब एङ्गल भनेर भन्छौँ अथवा एङ्गल एट the circumference भनेर भन्छौँ। प्रायः जसो हामीले यसलाई युज गर्ने भनेको टर्म्स भनेको के हो त? इन्सक्राइब एङ्गल नै हो। तपाईँहरूको इक्जाममा के त लगभग मोस्टली चाहिँ मैले देखेको इन्सक्राइब एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसन्समा चाहिँ धेरै छ है। सेन्ट्रल एङ्गल तपाईँले बुझिसक्नुभयो। सेन्ट्रल एङ्गल भनेको सेन्ट्रल पोइन्टबाट बनाएको एङ्गललाई सेन्ट्रल एङ्गल भन्नुहुन्छ होइन। अनि त्यो सर्कमफ्रेन्समा बनेको एङ्गललाई तपाईँले के भन्ने त? इन्सक्राइब एङ्गल भनेर भन्ने है। त्यसपछि अब अर्को छ relation number 10, point number 10, relation between central angle and opposite chord। Central angle र ओपोजिट कर्डको चाहिँ रिलेसन के हुन्छ त? ध्यान दिएर सुन्नुहोस् है। सेन्ट्रल एङ्गल अनि ओपोजिट कर्ड्सको रिलेसन के त, रिलेसन के हुन्छ भने थ्योरम्स, यो थ्योरम हो, only concept, no needed to proof है। यो के त तपाईँको थ्योरम कन्सेप्ट मात्र चाहिने हो, प्रुफ चाहिँ गर्नु पर्दैन। ल, Equal chords of a circle subtend equal angles at the center. In the figure, if AB is equal to CD, then AB is equal to CD. यो AB is equal to CD है, AB is equal to CD. Angle AOB, angle AOB is equal to angle COD. Angle के हुन्छ? एंगल COD हुन्छ। यो आर्क र यो आर्क र यो आर्कले बनाएको एंगल चाहिँ के हुन्छ? सेम हुन्छ। कर्डले बनाएको के त तपाईँको एंगल सेम हुन्छ। If the angle subtended by the chords at the center of a circle are equal, then the chords are equal in figure. Angle AOB is equal to angle COD, then AB is equal to C. ठ्याक्क ओपोजिट नै हो है। यो एंगल तपाईँको यो र यो बराबर छ भने आर्क एबी र सिडी के हुन्छ? इक्वल हुन्छ है। त्यसपछि अर्को भनेको तपाईँहरूको के हो त? रिलेसन नम्बर 11मा हेर्नु। रिलेसन नम्बर 11मा के छ भन्दाखेरि चाहिँ हामी कहाँ छौँ त भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ होइन, सर्कलमा छौँ। सर्कल भनेको एकदमै धेरै क्लास 7को चाहिँ के त तपाईँहरूको चाहिँ फेमस च्याप्टर हो है। त्यसैले यसको लागि चाहिँ हामी के पढ्दैछौँ भन्दाखेरि चाहिँ तपाईँहरूको बेसिक कुरा पढ्दैछौँ है। यो बेसिक कुरा नपढिकन हामीले के त अरू प्रब्लम्सहरू हामी सल्भ गर्न सक्दैनौँ। त्यसैले यो के त हेर्नै पर्ने, तपाईँहरूले पढ्नै पर्ने टपिक्स हो सर्कलको लागि चाहिँ है। अहिले क्लास 10मा मात्रै पढेर पनि भएन, यो फ्युचरमा पनि काम लाग्छ तपाईँहरूको है। 11, 12 पछि मास्टर्स ब्याचलर्सतिर पनि काम लाग्छ। त्यसैले यहीँबाट तपाईँहरू बेस बनाएर जानुभयो भने फ्युचरमा तपाईँहरूलाई के हुन्छ? सजिलो हुन्छ। ल हेर्नु है, अब 11 नम्बरमा के छ त भन्दाखेरि चाहिँ relation between central angle and opposite arc. यो त हाम्रो भइसक्यो। The angle which is made at the center is equal to degree measure of the opposite arc. In figure, degree measure of is arc is CD equal to angle COD. This is written as COD equal to CD. Similarly, angle AOB similar to AB. यो PM AB, यो चाहिँ हाम्रो के हो, मिस्टेक भएको छ है, अलिकति टाइपिङ मिस्टेक छ। Degree measure is denoted by के त, यसले पनि तपाईँको डिग्री मेजर चाहिँ यसले पनि के गर्छ? डेनोट गर्छ भन्नु है। ल, equal arcs of circle subtended equal angles at the center in figure AB, arc AB equal to arc CD, then angle AOB equal to angle COD. हामीले अघि पनि पढिसक्यौँ यो 10 नम्बरमा। If the central angles are equal, their opposite arcs are equal. Central angle चाहिँ इक्वल छ भने त्यसको के हुन्छ त? तपाईँको ओपोजिट आर्क पनि के हुन्छ? इक्वल हुन्छ। जस्तो यो तपाईँको सेन्ट्रल एंगल, दुइटैको सेन्ट्रल एंगल हो नि, एंगल सिओ, एंगल एओबी र एंगल उसको इक्वल हो भने त्यसको के त ओपोजिट एंगल पनि के हुन्छ त? सेम हुन्छ, आर्कको चाहिँ सेम हुन्छ। यो भयो relation between circumference and opposite arc. Circumference र ओपोजिट आर्कमा के हुन्छ? The angle formed at the circumference is equal to the half of the degree measure of the opposite arc. In figure, half of the degree measure of arc AC is equal to the angle ABC. This is written as angle ABC is equal to 1 by 2 arc AC. के त angle ABC is equal to यसको के हुन्छ? यसको ठ्याक्क आधा हुन्छ। Arc ABC or angle ABC is equal to यसलाई चाहिँ half equal to 1 by 2 AC. Similarly DEF, DEF को कुरा गर्ने हो भने यो बराबर चाहिँ के हुन्छ त? यहाँ माथि उसमा बनेको तपाईँको अघि चाहिँ के त सेन्टरमा बनेको थियो होइन, अहिले कहाँ बनिरहेको छ तपाईँहरूको? अहिले कहाँ बनिरहेको छ तपाईँहरूको चाहिँ सर्कमफरेन्समा बनिरहेको छ होइन। त्यसैले डिइएफ भयो होइन। त्यसपछि यसको चाहिँ रिलेसन के हुन्छ त? यो डिएफ भन्दा ठ्याक्कै यो के हुन्छ? टु टाइम्स हुन्छ है, 1 by 2। Similarly 1 by 2 DF. Theorems only concept, no needed to prove. Concept मात्रै चाहिने हो यसमा हामीलाई। अब त्यसपछि तपाईँहरूको if circumference angle are equal, their opposite arc are equal in figure ABC, यो तपाईँको DF हो। The circumference angle formed by equal arcs are equal in figure, यो भयो है। अब त्यसपछि तपाईँहरूको अर्को भनेको थ्योरम, थ्योरमको कुरा छ है। अब तपाईँहरूले प्रुभ गर्नुपर्ने थ्योरम्सहरू र तपाईँहरूलाई इक्जाममा एकदमै धेरै आउने, रिपिटेडली आउने क्वेसन्सहरू यहीँबाट आउँछन्। तपाईँहरूले चाहिँ के त मैले यसको चाहिँ प्रब्लम्सहरू सल्भ गर्दै मैले तपाईँहरूलाई हालिदिने नै छु है। यो हाम्रो युट्युब च्यानलमा मैले अपलोड गर्ने नै छु, तपाईँहरूले हेर्नु होला। जस्तै यहाँ तपाईँहरूको theorems be verified, prove and be applied in different problems. Prove पनि गर्नु पर्यो र डिफ्रेन्ट डिफ्रेन्ट प्रब्लम्समा के त अप्लाई पनि गर्नुपर्ने कुराहरू चाहिँ यहाँ छ है। जस्तै यहाँ एउटा छ relation between circumference angle and central angle. एकदमै धेरै मोस्ट है, एकदमै धेरै very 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 important topic छ यो है। लगभग लगभग तपाईँको यो कहिल्यै छोड्दैन भन्ने पनि हुन्छ, बुझ्नुभयो? ल, के त भन्दाखेरि चाहिँ relation between circumference and central angle के हुन्छ त? The angle at the center is double of an angle at circumference standing on the same arc. In figure, angle AOB is equal to two times angle ACB. ध्यान दिएर सुन्नु है। यहाँ चाहिँ तपाईँको यो एङ्गल एओबी जहिले पनि के हुन्छ त? एङ्गल एसिबी भन्दा ठ्याक्कै डबल हुन्छ। के त? एउटै सेम आर्क, आर्क एबीमा बनेको एङ्गल है, सेम आर्क एबीमा बनेका इन्सक्राइब एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसन जहिले पनि के हुन्छ त? Central angle is equal to two times inscribe angle हुन्छ है। त्यसैले यो हाम्रो के त भन्दाखेरि चाहिँ सर्कमफरेन्स एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसन जहिले पनि के हुन्छ? Double of an its circumference angle, angle at the circumference or inscribe angle भनेर तपाईँहरूले बुझ्नु होला। अनि त्यसो अर्को भनेको रिलेसन बिट्विन सर्कमफरेन्स एङ्गल। त्यसो भए सर्कमफरेन्समा बनेको एङ्गलहरू अथवा इन्सक्राइब एङ्गलमा बनेको एङ्गलहरूको रिलेसन के हुन्छ त भन्ने कुरा भयो। इन्सक्राइब एङ्गल जहिले पनि के हुन्छ त? जस्तो मान्नुहोस् तपाईँहरूको अहिले एङ्गल एसिबी छ, ल अर्को यहाँबाट मान्नुहोस् ल एडिबी भयो होइन। यो चाहिँ एडिबी र एसिबी दुईटा एङ्गलको तपाईँहरू के छ त? इन्सक्राइब एङ्गल छ। यिनीहरूको रिलेसन के हुन्छ? जहिले पनि यिनीहरू के हुन्छन् त? इक्वल हुन्छन्। The angles at the circumference standing on same arc equal. In figure, the circum angle ABC and angle ADC है, एबिसी एडिसी इक्वल है। अनि त्यसपछि अर्को भनेको चाहिँ यो फिगर हाम्रो मिलेको छैन। अब अर्को भनेको तपाईँको के त 15 नम्बर भयो, angle in semi circle. Semi सर्कलमा चाहिँ एङ्गल के हुन्छ नि त है? यो एउटा मात्रै कुरा छ। सेमी सर्कलमा चाहिँ के त तपाईँहरूको चाहिँ एङ्गल के हुन्छन्, त्यसको बारेमा हेरौँ। Every angle in a semicircle is right angle. In figure, AOB is a diameter. AOB चाहिँ तपाईँको के डायमिटर भने here angles at the circumference of the semicircle are angle ACB, angle ADB and angle AEB, where angle ACB is equal to ADB is equal to AEB is equal to कति हुन्छ त? 90 डिग्री। के त तपाईँहरूको चाहिँ सेमी सर्कलमा बनेका जति पनि एङ्गलहरू छन्, सेमी सर्कलमा बनेका एङ्गलहरू जहिले पनि के हुन्छन् त? 90 डिग्री अथवा राइट एङ्गल हुन्छन् है। यति भयो। अब यसपछि हाम्रो के हो त? यति हाम्रो के त कन्सेप्ट हामीलाई चाहिन्छ है। फर्स्टमा तपाईँहरूको चाहिँ के त भन्दाखेरि चाहिँ एक्सक्लुडिङ साइक्लिक क्वाड्रिलेटरलको चाहिँ तपाईँहरूले चाहिँ टपिक्स पढ्नुभन्दा पहिला तपाईँहरूलाई सर्कलमा यति तपाईँहरूको बेसिक चाहिन्छ। यदि भएन भने तपाईँहरूको के हुन्छ त? गाह्रो हुन्छ। त्यसैले मलाई लाग्छ तपाईँहरूले यो बेसिक कन्सेप्ट भिडियो तपाईँहरूले हेरेर तपाईँहरूलाई केही न केही नयाँ तपाईँहरूको कन्फ्युजन्सहरू, तपाईँहरूको माइन्डमा भएको कन्फ्युजनहरू हट्यो होला। अब यसको प्रब्लम्सहरू चाहिँ हामीले नेक्स्ट पार्टमा हामीले तपाईँहरूलाई चाहिँ यसमा अपलोड गर्ने नै छौँ। हामी नेक्स्ट पार्टमा चाहिँ यसमा भिडियो चाहिँ हामीले अपलोड गर्ने नै छौँ। त्यति बेलाको लागि चाहिँ युट्युब च्यानलमा, लर्न विथ युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई मात्र थाहा भयो, तपाईँहरूको साथीलाई पनि यस्तै भिडियो चाहिरहेको छ भने कृपया तपाईँको साथीभाइहरूलाई पनि सेयर, सब्सक्राइब र लाइक, कमेन्ट गर्न भन्नु नबिर्सिनु होला भन्दै आजको लागि धन्यवाद।